आज हामी तीजको दर स्पेशल रेसिपीमा एकदमै मिठो सेवई बनाउने छौँ, जुन कि बनाउन धेरै नै सजिलो छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। सो हजुरहरूले यो पालि तीजको दरमा एज अ स्वीट डिस वा डेजर्टको रूपमा यसरी सेवई बनाएर सर्भ गर्न सक्नुहुन्छ। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै मिठो सेवईको रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आजको एकदमै मिठो रेसिपी बनाउनको लागि यहाँ मैले सेवई लिएकी छु। साथीहरू, यो होममेड सेवई हो। हजुरहरूले मार्केटबाट जुन पनि सेवई किनेर ल्याउन सक्नुहुन्छ। सेवई बनाउनको लागि यहाँ मैले ग्यासमाथि कढाई बसालिसकेकी छु। अब म यसमा एक चम्चा घिउ राख्दैछु। साथीहरू, हजुरहरूले घिउको सट्टामा रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ, तर यसरी घिउमा बनाएको सेवईको स्वाद एकदमै मिठो हुन्छ। घिउ राम्ररी तातिसकेपछि यहाँ मैले केही काटेको ड्राई फ्रुट राख्दैछु। हजुरहरूले आफूले इच्छाएको जुनसुकै ड्राई फ्रुट पनि यसमा एड गर्न सक्नुहुन्छ। अब हामीले लो टु मिडियम फ्लेममा ड्राई फ्रुटलाई अलिकति कलर चेन्ज हुने गरी मजाले रोस्ट गरिहाल्छौँ। यसरी रोस्ट गरेर सेवईमा पछिबाट एड गर्दा सेवईको स्वाद एकदमै मिठो हुन्छ। यहाँ अब ड्राई फ्रुट एकदमै मजाले रोस्ट भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले जम्मै ड्राई फ्रुटलाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ कढाईमा रहेको बाँकीको घिउमा म सेवई राख्दैछु। अब लो फ्लेममा सेवईलाई हामीले रोस्ट गर्छौँ, कन्टिन्युअसली चलाउँदै। सेवई भुट्न म्याक्सिमम 1 मिनटको टाइम लाग्छ। अलिकति कलर चेन्ज हुने गरी हामीले यसलाई भुटिहाल्छौँ। साथीहरू, यसरी सेवई दुई किसिमले बनाएर तयार पारिन्छ। एउटा जुन कि सिम्पली आज म सेवई बनाउँदैछु, अर्को जुन कि सेवईको खीर बनेर तयार हुन्छ, जसमा सेवई एकदमै थोरै मात्रामा र दुध एकदमै धेरै मात्रामा हुन्छ। म हजुरहरूसँग सेवईको खीरको रेसिपी पनि छिट्टै सेयर गर्नेछु। सो यहाँ कुरा गर्दा गर्दै सेवई हाम्रो भुटेर रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, यतिको कलर चेन्ज भइसकेपछि हाम्रो सेवई यहाँ भुटेर अब रेडी भइसकेको छ। अब म यसमा पहिल्यैबाट बोइल गरेर राखेको आधी लिटर फुल क्रिम मिल्क लिँदैछु। साथीहरू, यदि फुल क्रिम मिल्क लिनुहुन्छ भने हाम्रो सेवई एकदमै स्वादिलो बनेर तयार हुन्छ। अब दुध राख्ने बित्तिकै हामीले फटाफट सेवईलाई चलाइहाल्छौँ, नत्र सेवई तलबाट टाँसिन थाल्छ। अब सबैलाई एकदमै मजाले मिक्स गरेर हाई फ्लेममा एउटा बोइल आउन दिन्छौँ। यहाँ अब हाई फ्लेममा सेवईमा एकदमै मजाले बोइल आइसकेको छ। अब हामीले फ्लेमलाई कम्प्लिटली लो गरिहाल्छौँ। लो फ्लेममा हामीले सेवईलाई पकाउनेछौँ। अब यसरी बोइल आइसकेपछि मैले यसमा थोरै केसर राख्दैछु। साथीहरू, यो टोटली अप्सनल हो, नराखे नि हुन्छ, तर छ भने पक्कै पनि राख्नुहोला। एकदमै मिठो स्वाद आउँछ सेवईको, साथै कलर पनि एकदमै मिठो हुन्छ। यो सँगसँगै मैले यसमा आधी चम्चा जति इलायचीको पाउडर राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले एकदमै लो फ्लेममा यसलाई 5 देखि 7 मिनटको लागि मजाले यसरी नै चलाउँदै पकाउँछौँ। यो पाक्न धेरै टाइम लाग्दैन, 5-7 मिनटमा हाम्रो सेवई बनेर रेडी हुन्छ। साथीहरू, यसरी तीजको दरको लागि सेवई सँगसँगै अरू पनि धेरै किसिमको एकदमै मिठो मिठो परिकारहरूको रेसिपी पनि सेयर गर्नेछु। हजुरहरूले पक्कै पनि भिडियोहरू हेर्नुहोला। साथै मलाई कमेन्ट बक्समा पनि भन्नुहोला हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्छ भनेर। सो यहाँ सेवईलाई पकाउँदै गरेको मलाई लगभग 5 मिनट जति भइसकेको छ। सेवई अब हल्का यहाँ गाढिन थालेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। सेवई अब यत्तिको बाक्लो भइसकेपछि हामीले यसमा स्वादअनुसार चिनी राखिहाल्छौँ। यहाँ म 3 टेबल स्पुन जति चिनी राख्दैछु। चिनी राखिसकेपछि हामीले सुरुमै रोस्ट गरेको ड्राई फ्रुटहरू पनि एड गरिहाल्छौँ र हाई फ्लेममा हामीले यसलाई 1 मिनटको लागि अझ पकाउँछौँ। त्यसपछि हाम्रो एकदमै मिठो सेवई बनेर रेडी हुन्छ। सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो सेवई बनेर तयार छ। साथीहरू, तीजको दरको लागि सेवई सँगसँगै हजुरहरूले अझ मिठो मिठो परिकारको रेसिपी हेर्नको लागि मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। साथै हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.